नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा तपाईहरुले कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू भेटाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरु युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गर्नुहोला र आफूलाई चाहिएको भिडियो हेरेर आफ्नो एक्जाममा धेरैभन्दा धेरै मार्क्स ल्याउनुहोला। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सनुहोला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 8 को नेपाली विषयको यो घटना, एउटा घटना भन्ने चाहिँ पाठ पढाउन गइरहेको छु, पाठ 10। र यो जुन एउटा घटना भन्ने पाठ छ यसका लेखक हुनुहुन्छ शान्तदास मानन्धर। उहाँले यो पाठ, यो कथा, एउटा घटना भन्ने कथा लेख्नु भएको छ। अब जाउँ हाम्रो पाठ पढ्नलाई है त। विद्यालयका सबै विद्यार्थीहरू एकै खाले कहाँ हुन्छन् र? तर सबै विद्यार्थीहरू पढ्न भने विद्यालय पुग्छन्। सुरेश पनि दिनहुँ स्कुल जान्थ्यो। उसको चाख खेल र खेल्ने प्रक्रियामा थियो। ऊ पढ्नै नचाहने विद्यार्थी भने पक्कै थिएन। ऊ पढ्न सक्ने आफ्ना साथीहरूको राम्ररी तारिफ गर्थ्यो। आफूले पढाइमा ध्यान दिन नसकेका कुरा साथीहरूलाई अघिल्तिर खुलस्त राख्थ्यो। सानैदेखि उसको रुचि र ध्यान खेलतिर थियो। उसलाई थाहा नभएको कुनै खेलै थिएन। ऊ थरी थरीका खेलहरूका बारेमा जति कुरा गरे पनि थाक्दैनथ्यो। कुरै कुरामा ऊ भन्थ्यो, मलाई त दिनदिनै समय तालिका अनुसार उहीँका उहीँ विषयवस्तु पढ्न रमाइलो लाग्दैन। दिनका दिन उही कुरा रटिरहनु जस्तो उराठ लाग्दो अरू केही हुन सक्दैन। साँच्चै पढाइमा पनि त खेल खेल्दा जस्तै रमाइलो हुने गरी पढ्न सिकाउने किताबहरू भएको भए कति प्रगति हुन्थ्यो होला अघि। यस्तो किन नभएको होला? वर्षभरि उही किताबहरूको एउटै झोला बोकी हिँड्नु जस्तो दिक्क लाग्दो काम अरू के छ त? सुरेश साथीहरूको बीचमा यस्तै प्रश्न गर्थ्यो। तर ऊ झोलाका किताब बाहेक अर्को कुनै किताब भने पढ्दैनथ्यो। अनौठो कुरा के थियो भने उसको कुरा सुन्न बसेका उसका साथीहरू उसको कुरा सुनेर बिरलै थाक्थे। ऊ कुनै पनि खेलको विषयमा सुन्नेहरू सबै लट्ठिने गरी रमाइलो पाराले घन्टौँसम्म बयान गर्न सक्थ्यो। विद्यालयका तर्फबाट खेल खेलेको भोलिपल्ट कुनै कक्षा खाली रह्यो भने ऊ खेलकै कुरा गर्थ्यो। साथीहरूका माझ रहेर खेलमा कसले कसरी राम्ररी खेल्यो अनि को कहाँ कसरी चुक्यो सबै कुराको बोलीविस्तार गरिरहेको हुन्थ्यो। आज ऊ आफ्ना साथीहरूलाई सुनाइरहेको थियो, हिजोको खेलमा विजयले खेलेको खेल साह्रै राम्रो थियो। उसका प्रहारहरू र करामतले गर्दा नै हाम्रो विद्यालयले जित हात पार्न सकेको हो। उसको कुरा सुनिरहेको सुमनले सुरेशसँग सोध्यो, होइन सुरेश, विजयले त्यति टाढाबाट हानेर पनि कति राम्ररी गोल गरेको, क्या अचम्म! यो उसले कसरी सकेको होला अघि? हो, विजयको त कुरै नगरौँ, ऊ खेल्दा आफ्नो तन मन सबै लगाएर खेल्छ, थाहा छ? हाम्रो फुटबल टिमको त ऊ गर्व हो, गर्व। कक्षामा पढ्दा पनि ऊ सधैँ तन मन लगाएर पढ्छ। हामीले पनि विजयले जस्तै तन मन लगाएर ध्यान केन्द्रित गर्न सक्यौँ भने उसले जस्तै खेल र पढाइ दुवैमा प्रगति गर्न सकिहाल्छौँ नि। सुरेशको यस कुरामा सबैको सहमति भयो। सुरेशतिर फर्केर सुमनले फेरि भन्यो, तन मन दिन सक्यौँ भने खेलमा हाम्रो प्रगति हुँदै जान्छ। अनि लगातार अभ्यास गर्दै रह्यो भने एकातिर आफू पक्का हुँदै गइन्छ भने अर्कोतिर नयाँ नयाँ दाउ सिक्दै गइन्छ। अनि फुटबल हान्दा त्यसैमा सम्पूर्ण शक्ति र ध्यान केन्द्रित गर्न सक्यौँ भने जता भन्यो त्यतै र जसरी चाह्यो त्यसरी नै हान्न सक्ने हुन्छौँ नि त। त्यसपछि उनीहरूले त्यस साल चलिरहेको ओलम्पिक खेलका विषयमा कुरा गरे। कुन कुन देशले के कति स्वर्ण पदक जिते भन्ने बारेमा पनि छलफल गरे। कुरै कुरामा फुटबल खेलका विषयमा पनि उनीहरूले कुरा गरे। सुरेशले भावुक भएर बिचमै भन्यो, हामी उहिले नै गाउँका नदी किनारतिर डुल्न जाँदा नदीका बग्रेट ढुङ्गाहरू हुत्याएर धेरै बेरसम्म खेल्थ्यौँ। म त्यति बेला सबैलाई उछिन्थेँ। हामी उहिले ढुङ्गाहरू हातले हुत्याउँथ्यौँ, तर फुटबल त खुट्टाले पो खेल्नुपर्छ त। यो कुरा सुनिरहेका सबैलाई रमाइलो लाग्यो। त्यसै बेला चेतनले विद्यालयको चौरमा रहेको फुटबललाई भएभरको शक्ति निकालेर जोडले हिर्कायो। त्यसपछि केशवको पालो आयो। उसले पनि फुटबल चेतनको भन्दा पर पुर्यायो। खेलमा अरू पनि सामेल हुन थाले। सुरेश साथीहरूको प्रतिस्पर्धात्मक खेलको रमिता हेरिरहेको थियो। यत्तिकैमा विमलले सुरेशतिर फर्केर सोध्यो, सुरेश दाई, तपाईँको कति परसम्म पुग्छ होला, एकपल्ट देखाउनुहोस् न। त्यति बेलासम्म सुरेशभित्र एकजना खेलाडीको मनमा उर्लने क्षमता प्रदर्शन गर्ने चाहना पुरा चुलिसकेको थियो। चौरमा बसिरहेको सुरेश बिस्तारै उठ्यो र उसले शरीरको सम्पूर्ण बल लगाएर जोडले हान्यो। त्यसै बेला बल फुलको गमलामा ठोकिएर गमला फुटेको आवाज आयो। लौ, गमला फुटेको हो क्यारे भन्दै खेलमा संलग्न सबै केटाहरू त्यहाँबाट एकैपल्ट अलप भए र कक्षा कोठाभित्र पसेर आआफ्ना ठाउँमा चनाखो भएर बसे। एकैछिनपछि एकजना शिक्षक उनीहरूको कक्षा कोठामा पस्नुभयो। सबै विद्यार्थीहरू अदबका साथ एकैपल्ट जर्याकजुरुक उठे। विद्यार्थीहरू बस्न नपाउँदै शिक्षकले सोध्नुभयो, मलाई लाग्छ तिमीहरूले पनि देखेकै होला उता कोठाको झ्याल बाहिर गमला फुटाइएको दृश्य। कि देखेको छैनौ कि कसो? विद्यार्थीहरू कसैले चुँ पनि गरेन। शिक्षकले फेरि भन्न थाल्नुभयो, अस्ति मात्र राखिएको 300 पर्ने ठुलो गमला आज फुट्यो। गमला तिमीहरू मध्येकै कसैले फुटाएको हुनुपर्छ। अहिले पनि कसैले केही नबोली सुनिरहे। त्यसपछि शिक्षक अलि गम्भीर देखिनुभयो र सोध्नुभयो, गमला फुटेको आवाज आउनुभन्दा अगाडि मैले बाहिर चौरमा केही केटाहरू देखेको थिएँ। ती तिमीहरू नै हौ नि, होइनौ र? यस बेला पनि कसैले केही बोलेन। त्यसपछि शिक्षकले भन्नुभयो, तिमीहरू कसैले नबोलेकाले फुटाल्ने काम एकैजनाबाट भए पनि मेरो विचारमा नयाँ गमला किन्नका लागि लाग्ने पैसा तिमीहरू सबैले दामासाहीले बेहोर्नुपर्छ। यसपालि सबैले मुख खोले, हुन्छ, हामी बेहोर्छौँ। आफ्ना सबै साथीहरूले गमलाका लागि लाग्ने खर्च बेहोर्छौँ भनेको सुनिरहेको सुरेशको अनुहार यति बेला साथीहरूप्रति कृतज्ञताका भावहरू उर्लिरहेको प्रष्ट झल्कियो। त्यसपछि उसले नम्र भएर भन्यो, गमला मेरै कारणले फुटेको हो। मैले हानेको बल सोझै गएर गमला फुटेको भने होइन। मैले फुटाउँछु भनेर फुटाएको त हुँदै होइन। मैले आफ्नो क्षमता र सिप प्रदर्शन गर्न खोज्दा त्यस्तो हुन गएको हो। त्यसैले लाग्ने पैसा मैले बेहोर्नु पर्थ्यो, तर नयाँ गमला किन्न मसँग पैसा छैन। यति बेला उसको स्वर साह्रै मसिनो थियो। सुरेशका कुरा ध्यान दिएर सुनिरहनुभएका गुरुले प्रसन्न भएर भन्नुभयो, मलाई थाहा छ सुरेश एउटा राम्रो खेलाडी हो, त्यसैले ऊ अनुशासित छ। तिमीले स्वीकार्यौ, मलाई खुसी लाग्यो। गमला किन्न लाग्ने आधा खर्च म बेहोर्छु। विद्यार्थीले पढाइको साथमा खेल्नु पनि पर्छ, तर अबदेखि यस्तो प्रदर्शन कुनै क्षति नहुने गरी होस्। यति भनिसकेपछि शिक्षक बाहिरिनुभयो। सबै विद्यार्थीहरूले लामो सास छाडे। त्यति बेला सबै विद्यार्थीहरूको अनुहार गम्भीर देखिन्थ्यो भने सुरेशको अनुहारमा शिक्षक र आफ्ना साथीहरूप्रतिको कृतज्ञताको भाव झल्किरहेको थियो भनेर यो कथा सकिएको छ। त यो कथामा एउटा घटना भन्ने जुन कथा छ, यो कथामा एकजना सुरेश भन्ने पात्र छ। त सुरेश चाहिँ कक्षा 8मा पढ्ने एउटा विद्यार्थी हो, जसलाई पढाइ गर्न एकदमै नमज्जा लाग्थ्यो, पढ्नै मन लाग्दैन थियो। उसलाई यो रटन्ते विद्या हैन, रट्नुपर्ने घोक्नुपर्ने चाहिँ जुन किताबहरू छन्, प्रश्न उत्तरहरू छन्, त्यो चाहिँ एकदमै नरमाइलो लाग्थ्यो। तर उसलाई खेल खेल्न भने एकदमै रमाइलो लाग्थ्यो। सुरेशलाई थाहा नभएको खेल, यो संसारमा कुनै पनि थिएन। Football, volleyball, cricket, badminton, kabaddi यस्ता सबै खेलका बारेमा उसले जानेको थियो र साथीहरूलाई पनि खेलको बारेमा उसले घन्टौँसम्म बयान दिन सक्थ्यो। खेलमा चाहिँ सुरेशले एकदम आफ्नो तन मन धन सबै लगाएर चाहिँ केन्द्रित भएर, खेलमा केन्द्रित भएर खेल्थ्यो। त एक दिन के भयो भन्दाखेरि सबै साथीहरू चौरमा बसिरहेका थिए। एउटा साथीले फुटबललाई हान्यो, अर्को साथीले पनि फुटबललाई हान्यो, अनि सुरेशले पनि फुटबललाई हान्यो। सुरेशले फुटबललाई हान्दाखेरि गमला फुटेको थियो। त्यो गमला फुटेको घटनाले गर्दाखेरि सबैजना डराएका थिए। अनि कक्षा कोठामा चाहिँ तिनीहरू पस्दाखेरि पछि शिक्षकले यो कुरा थाहा पाएर सोध्न आउनुभयो कि तिमीहरूमध्ये कसले गमला फुटायो? त कसैले पनि केही बोलेन। र अन्त्यमा शिक्षकले चाहिँ तिमीहरूले गमला फुटाएको हो, तिमीहरूले नै यसको हर्जना बेहोर्नुपर्छ, पैसा तिर्नुपर्छ, नयाँ गमला किन्नुपर्छ भनेर भनिसकेपछि सबै विद्यार्थीहरूले हुन्छ भनेर भने। अनि अन्त्यमा सुरेशले सर गमला मैले फुटाएको हो, साथीहरूले चाहिँ तिर्छु भनेर आफ्नो साथीको जुन दायित्व छ त्यो निभाए, तर गमला मैले फुटाएको हो, मैले तिर्नुपर्ने हो, तर मसँग चाहिँ पैसा छैन भनेर यसरी सुरेशले भन्यो र आफ्नो गल्ती स्वीकार्यो। अनि शिक्षकले चाहिँ तिमीहरू विद्यार्थीहरू पढ, आधी पैसा म बेहोर्छु हैन, आधी पैसा तिमीहरू बेहोर्नु भनेर यसरी चाहिँ भन्नुभयो। त यो पाठबाट हामीले के सिक्यौँ? हेर्नुहोस् भाइ बहिनीहरू, तपाईँहरूलाई पनि एकदमै खेल खेल्न मन लाग्छ हैन, तर पढ्न त मन लाग्दैन। तर यो पाठबाट हामीले के शिक्षा पाउँछौँ भने कुनै कुरामा कडा मेहनत, कडा परिश्रम गरेर तन मन धन सब लगाएर आफ्नो ध्यानलाई त्यस कुरामा केन्द्रित गरेर त्यो कुरा गर्न थाल्यौँ भने हामीलाई त्यही कुरा रमाइलो लाग्छ। जसरी तपाईँ खेल खेल्दाखेरि खेलमा एकदमै आफ्नो तन मन लगाएर खेल्नुहुन्छ, एकदमै ध्यान केन्द्रित गरेर खेल्नुहुन्छ। फुटबल खेल्दाखेरि चाहिँ कसरी गोल हान्ने भनेर सोचेको सोचै गर्नुहुन्छ। त पढाइ गर्दाखेरि पनि, पढ्दाखेरि पनि कसरी राम्ररी पढ्ने, कसरी कुराहरूलाई सिक्ने, कसरी प्रश्नहरूका उत्तर लेख्ने, यस विषयमा तपाईँहरूले सोच्नुभयो, ध्यान केन्द्रित गर्नुभयो, आफ्नो भयभरको सम्पूर्ण शक्ति लगाउनु भयो भने तपाईँ पक्कै पनि असल विद्यार्थी बन्नुहुन्छ। त्यही भएर हामीले चाहिँ जहिले पनि कुनै कुरा गर्दाखेरि त्यसमा आफ्नो भयभरको सम्पूर्ण शक्ति लगाउनुपर्छ, अनुशासित भएर बस्नुपर्छ, मेहनत परिश्रम गर्नुपर्छ, कसैलाई ठग्नु हुँदैन। हामीले एउटा राम्रो विद्यार्थीको उदाहरण दिन सक्छौँ। तपाईँहरू पनि राम्रो विद्यार्थी हुनुहुन्छ। त हामी सबैले, तपाईँहरूले पनि एकदम राम्रोसँग आफ्नो पढाइलाई अघि बढाउनु पर्यो, खेललाई पनि अघि बढाउनु पर्यो। खेल खेल्दाखेरि चाहिँ हाम्रो शरीर तन्दुरुस्त हुन्छ र पढाइ गऱ्यौँ भने हाम्रो ज्ञानको वृद्धि हुन्छ। हामीले पछि गएर ठुला मान्छे बन्न सक्छौँ, आफ्नो देशको सेवा गर्न सक्छौँ, आफ्नो देशको जुन ऋण छ त्यसलाई तिर्न सक्छौँ भन्ने यो शिक्षा यस पाठबाट हामी पाउँछौँ। ल भाइ बहिनीहरू, अब यस पाठका चाहिँ शब्द अर्थतिर हेरौँ। हेर्नुहोस्, यहाँ तारिफ भन्ने शब्द छ। अब यो तारिफ भन्ने शब्द चाहिँ आगन्तुक शब्द हो। आगन्तुक भनेको नेपालको शब्द होइन, खासमा भन्ने हो भने यो विदेशबाट आएको शब्द हो। यो तारिफ भनेको चाहिँ फारसी शब्द हो है। अनि यो शब्द चाहिँ नेपाली भाषामा प्रयोग गरिन्छ। तारिफ भनेको के हो त? प्रशंसा हो हैन। कसैले राम्रो काम गर्यो भने हामी तारिफ गर्छौँ, भनेको मतलब प्रशंसा गर्छौँ है। ल, अर्को छ रटिरहनु। रटिरहनु भनेको के हो त? घोकिरहनु हैन। कण्ठ हुने गरी पढिरहनु, घोकिरहनुलाई हामी रटिरहनु भन्छौँ। अर्को जाउँ रुचि। रुचि भनेको जुन हाम्रो इच्छा हुन्छ, हाम्रो चाहना हुन्छ, हाम्रो आकाङ्क्षा हुन्छ, त्यसलाई हामी के भन्छौँ त? रुचि भनेर भन्छौँ। अर्को उराठ लाग्दो भनेको छ। उराठ लाग्दो भनेको चाहिँ एकदम दिक्क लाग्दो हैन, उराठ लाग्दो। अर्को जाउँ बिरलै भनेको छ। बिरलै भनेको चाहिँ कहिलेकाहीँ मात्र, एकदमै कम मात्रामा हैन, कहिलेकाहीँ भनेको चाहिँ बिरलै हो। तन, तन भनेको के हो त? हाम्रो शरीर हो। हाम्रो शरीर, हाम्रो देहलाई हामी भन्छौँ तन। त्यस्तै दाउ, दाउ भनेको चाहिँ के भन्दाखेरि मौका, अवसर, काठपात काट्न प्रयोग गरिने एक प्रकारको हतियार। दाउ भनेको मौका पनि हो, दाउ भनेको अवसर पनि हो, हैन? यो अनेकार्थी शब्द हो। दाउ भनेको चाहिँ अर्को के हो भन्दाखेरि जुन खुकुरी जस्तो हुन्छ एउटा, काठहरूलाई काट्नको लागि प्रयोग गरिने एक प्रकारको हतियार पनि हो। त्यही भएर यो अनेकार्थी शब्द हो, यसको एउटाभन्दा धेरै अर्थ छ है। एउटा दाउ भनेको अवसर अथवा मौका र अर्को दाउ भनेको के हो त? काठपात काट्न प्रयोग गरिने एक प्रकारको हतियार। अर्कोमा जाउँ, भावुक। भावुक भनेको चाहिँ के भन्दाखेरि एकदम भावनामा डुब्नु, हैन, गहिरो सोचाइमा पर्नु, कुनै कुराको चाहिँ सोच विचार गर्नुलाई हामी भन्छौँ भावुक। अर्को जाउँ, लट्ठिने गरी। लट्ठिने गरी भनेको लट्ठ पर्ने गरी भनेर भन्न खोजेको है। लट्ठिने गरी भनेको लट्ठ पर्ने गरी, मोहित हुने गरी। अर्को जाउँ, गर्व। गर्व भनेको चाहिँ के भन्दाखेरि गौरव, एउटा कुनै कुराको औचित्य हुन्छ त त्यो औचित्यपूर्णको अहम भावना, हैन, गौरवलाई हामी भन्छौँ गर्व। अर्को जाउँ, बग्रेट। बग्रेट भनेको चाहिँ के भन्दाखेरि जुन खोला हुन्छ, नदीहरू हुन्छ, हो त्यसले चाहिँ बगाएर त्यो खोलाको छेउमा, खोलाको बगरमा फालिएको जुन वस्तु छ त्यसलाई बग्रेट भनिन्छ, अथवा एकदमै कडा खालको ढुङ्गालाई पनि हामी भन्छौँ बग्रेट है। त्यस्तै अर्को जाउँ, प्रतिस्पर्धात्मक, हैन। प्रतिस्पर्धात्मक भनेको चाहिँ के भन्दाखेरि कुनै कुरामा आफू उत्तम हुनको लागि अथवा जित्नको लागि गरिने जुन प्रयास छ, जुन काम छ, त्यसलाई भन्छौँ हामी प्रतिस्पर्धात्मक। आफू जित्नको लागि, उत्तम हुनको लागि गरिने प्रयास है। अर्को छ रमिता। रमिता भनेको चाहिँ तमासा। नेपालीहरूको रमिता हेर्ने बानी छ नि, तमासा हेर्ने बानी छ, अथवा भनौँ रमाइलो हेर्ने बानी छ। अर्को छ क्षमता। क्षमता भनेको चाहिँ एबिलिटी, क्यापासिटी भनेर भन्छौँ हामी अङ्ग्रेजीमा। क्षमता भनेको चाहिँ शक्ति, हैन? कसले के गर्न सक्छ त्यो नै उसको के हो? क्षमता हो, उसको शक्ति हो। अर्को जाउँ, अलप। अलप भनेको के भन्दाखेरि बिलाउनु, लोप हुनु, हैन, भाग्नु जस्तो हो के अलप भनेको। अर्को अदब भनेको छ। अदब भनेको चाहिँ ठुलो बडाको जुन आदर सम्मान हुन्छ, मान मर्यादा हुन्छ, त्यो भनेको अदब हो है। ठुला, जस्तो तपाईँहरूले कोही ठुलो मान्छे आयो भने नमस्कार गर्नुहुन्छ नि, त्यो आदर गर्नुहुन्छ नि, हो त्यसलाई अदब भनिन्छ। अर्को जाउँ, गम्भीर। गम्भीर भनेको चाहिँ एकदमै धैर्य भएको, धीर धारण गर्ने, शान्त, हैन, गहिराई थाहा नपाइनेलाई हामी भन्छौँ गम्भीर। अर्को छ दामाशाही। दामाशाही भनेको चाहिँ के भन्दाखेरि सबैले बराबर गरेर बाँडी लिने अथवा दिने व्यवस्था, हैन, सबैलाई चाहिँ बाँडेर बराबरी दिने अवस्था, लिने अवस्था, भागबन्डा भन्छौँ नि हामी, त्यो भनेको दामाशाही हो। अर्को छ कृतज्ञता। कृतज्ञता भनेको चाहिँ तपाईँलाई मानिलिउँ कसैले सहयोग गर्यो भने तपाईँ खुसी हुनुहुन्छ नि, खुसी भएपछि तपाईँले जुन एउटा आभार प्रकट गर्नुहुन्छ त्यसलाई भन्छौँ हामी कृतज्ञता, हैन, खुसी साथ व्यक्त गरिएको आभार, कृतज्ञ हुनाको भाव अथवा अवस्थालाई हामी भन्छौँ कृतज्ञता। ठिक छ। ल, अब भाइ बहिनीहरू हामीले यसको शब्द अर्थहरू हेरिसकेका छौँ यो पाठको। त्यसपछि अब हामी यो पाठमा रहेका अभ्यासहरू गर्छौँ। अब हेरौँ, 1 नम्बरको अभ्यास छ उत्तर भन भनेर। अब यहाँ हामीलाई प्रश्नहरू सोधिएको छ, यी प्रश्नहरूको चाहिँ हामीले उत्तरहरू लेख्नुपर्नेछ। त हेरौँ, सुरेशको चाख कतातिर थियो भनेर भनेको छ। भन्नुको मतलब सुरेशलाई के गर्न मन लाग्थ्यो भनेर भन्न खोजेको है त। त सुरेशको चाख खेलकुदतिर थियो है। अर्को छ, सुरेशलाई कुन कुरा गर्न उराठ लाग्छ भनेर भनेको छ। सुरेशलाई कुन कुरा गर्न उराठ लाग्छ? दिनदिनै समय तालिका अनुसार एउटै पुस्तक रटिरहनु, घोकिरहनु सुरेशलाई उराठ लाग्छ है। यसरी लेख्न सक्छौँ। अर्कोमा जाउँ, विजय कसरी खेल्छ भनेर भनेको छ। त विजय आफ्नो तन मन लगाएर खेल्छ।
है, तन मन लगाएर खेल्छ, ध्यान केन्द्रित गरेर खेल्छ। अर्को, विद्यार्थीले खेलेको साथमा के कुरा ध्यान दिनुपर्छ? विद्यार्थीले खेलको साथमा के कुरा ध्यान दिनुपर्छ भनेको छ। त विद्यार्थीले खेलको साथमा पढाइलाई पनि ध्यान दिनुपर्छ। यसरी हामीले लेख्न सक्छौँ है। हामीले खेलमा पनि र पढाइमा पनि ध्यान दिनुपर्छ है। अर्को जाउँ, क नम्बरमा छ, 2 नम्बरको अभ्यास हेर्नुहोस्, ठिक उत्तरमा ठिक चिन्ह लगाऊ भनेर भनेको छ। त यहाँ हामीलाई प्रश्नहरू सोधिएको छ र त्यो प्रश्नहरूको चाहिँ विकल्प दिएको छ, तीन तीनवटा विकल्प छ। कुन चाहिँ विकल्प सही हो त्यसमा तपाईँले ठिक चिन्ह लगाउनु पर्यो। त हेरौँ, क नम्बरमा छ, सुरेश कस्तो खेलाडी हो भनेको छ। अराजक खेलाडी हो कि अनुशासित खेलाडी हो कि उत्तेजक खेलाडी हो भन्नुहोस् त। भन्दा सुरेश अनुशासित खेलाडी हो, एकदम अनुशासनमा बसेर उसले खेल खेल्छ, त्यही भएर ऊ अनुशासित खेलाडी हो। अर्को जाउँ, फुटेको गमलाको मूल्य कति पर्दो रहेछ भनेको छ। अमा छ 200, आमा छ 300, इमा छ 500। कति हो? 300 हो है, शिक्षकले भन्नुभएको थियो नि त। त फुटेको गमलाको मूल्य 300 पर्दो रहेछ। अर्को जाउँ, सुरेशलाई बल हान्न लगाउने को थियो भनेको छ। सुरेशलाई बल हान्न लगाउने को थियो? विजय थियो कि चेतन थियो कि विमल थियो भन्नुहोस् त। सुरेशलाई बल हान्न लगाउने चाहिँ विमल थियो है। को थियो अरे? विमल थियो। अघि हामीले पाठमा पढिसकेका छौँ। अर्को प्रश्नमा जाउँ, खेलमा संलग्न सबै केटाहरू किन अलप भए भनेको छ। जुन खेल खेलिरहेको थिए केटाहरू तिनीहरू चाहिँ किन अलप भए, किन भागे भनेर भनेको है। त गमला फुटेकाले भागे, झ्याल खसेकाले भागे, कक्षा सुरु भएकाले भागे। किन भागे? त गमला फुटेकाले भागेका हुन् है, डराएर। त गमला फुटेकाले। यसरी तपाईँहरूले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। अब अर्कोमा जाउँ, अर्को अभ्यासमा तलका भनाइ कसले कसलाई किन भनेको हो लेख भनेको छ। अब यहाँ हामीलाई भनाइहरू दिएको छ, यो चाहिँ कसले कसलाई भनेको हो र किन भनेको हो यो चाहिँ हामीले लेख्नुपर्नेछ है। अब हेर्नुहोस्, कमा छ, विद्यार्थीले पढाइको साथमा खेल्नु पनि पर्छ भनेर भनिएको छ है। अब यो विद्यार्थीले पढाइको साथमा खेल्नु पनि पर्छ भनेर कसले भनेको हो त? शिक्षकले विद्यार्थीलाई भन्नुभएको हो। किन भन्नुभएको हो त? चाहिँ खेलप्रति आकर्षित गर्नको लागि, पढाइप्रति आकर्षित गर्नको लागि है। अब अर्को भनाइमा जाउँ, ख नम्बरको भनाइ छ हेर्नुहोस्, हिजोको खेलमा विजयले खेलेको खेल साह्रै राम्रो थियो भनेको छ। यो कसले भनेको हो? यो सुरेशले भनेको हो। र कसलाई भनेको हो त? आफ्ना साथीहरूलाई भनेको हो है। किन भनेको हो त? विजयको खेलको परिचय दिनको लागि भनेको हो। त्यही भएर सुरेशले आफ्ना साथीहरूलाई विजयको खेलको परिचय दिन चाहिँ यो भनाइ भनेको है। अर्को जाउँ, हाम्रो फुटबल टिमको त ऊ गर्व हो गर्व भनेर भनेको छ। यो कसले भनेको हो? यो सुरेशले आफ्नो साथीहरूलाई भनेको र किन भनेको हो त भन्दा चाहिँ यो विजयको खेलको प्रशंसा गर्नको लागि उसले भनेको हो है। सुरेशले आफ्ना साथीहरूलाई विजयको खेलको प्रशंसा गर्न चाहिँ यो भनाइ भनेको हो है। ल, अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 4 मा छ हेर्नुहोस्, तलका प्रश्नहरूको उत्तर लेख भनेको छ। अब यहाँ हामीलाई प्रश्नहरू सोधिएको छ, यी प्रश्नहरूको चाहिँ हामीले उत्तर लेख्नु पर्यो है। अब 3 लाइन, 4 लाइन, 5 लाइन यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ। अलि छोटो उत्तर लेख्नु पर्यो है, लामो उत्तर पनि होइन, एकदमै एक वाक्यमा उत्तर लेख्ने पनि होइन है। ल हेरौँ, पहिलो प्रश्न छ, सुरेशलाई खेलमा जस्तै पढाइमा रुचि नलाग्नुको कारण के हो भनेर भनेको छ। त यसमा हामीले यसरी लेख्न सक्छौँ कि सुरेशलाई दिनदिनै एउटै कुरा रटिरहनु जस्तो उराट लाग्दो काम अरू केही पनि थिएन। सुरेशलाई खेलमा जस्तै पढाइमा पनि रुचि नलाग्नुको कारण दिनदिनै समय तालिका अनुसार एउटै विषयवस्तु पढ्नुपर्ने, रटिरहनु पर्ने जस्तो दिक्क लाग्ने काम कुनै अरू थिएन भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ है। ल अर्को जाउँ, विजयलाई किन फुटबल टिमको गर्व भनिएको हो भनेर भनेको छ। त विजय फुटबल खेल एकदम राम्रोसँग खेल्थ्यो। उसले आफ्नो तन मन लगाएर आकर्षक खेल खेल्थ्यो र उसको खेलबाट सबै साथीहरू प्रभावित थिए। उसले अगाडि भएको खेलमा पनि गोल हानेको थियो। त्यसैले विजयलाई फुटबल टिमको गर्व भनिएको हो भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ है। ल, अर्को जाउँ। सुरेशले खेल सिद्धिएको भोलिपल्ट विद्यालयमा के के कुराको बारेमा वर्णन गर्थ्यो भनेर भनेको छ। त सुरेशले खेल सिद्धिएको भोलिपल्ट विद्यालयमा को को विद्यार्थीहरूले राम्ररी खेल खेले, को कहाँ कसरी चुके, कुन खेलाडीले चाहिँ कहाँ कुन कुरा बिगार्यो, यी सबै कुराहरूको चाहिँ सम्बन्धी खेल सम्बन्धी कुराहरूको बारेमा वर्णन गर्यो भनेर यसरी हामीले लेख्न सक्छौँ है। ल, अर्कोमा जाउँ। घ नम्बरको प्रश्न छ, सुरेशको कुन कुरामा सबै विद्यार्थीहरूको सहमति हुन्छ भनेर हामीलाई यहाँ सोधेको छ। त हामीले यसमा के लेख्न सक्छौँ भन्दा हामीले पनि विजय जस्तै तन मन लगाएर आफ्नो ध्यान केन्द्रित गर्न सक्यौँ भने विजयले जस्तै खेल र पढाइ दुवैमा प्रगति गर्न सकिहाल्छौँ नि भन्ने सुरेशको कुरामा सबै विद्यार्थीहरूको सहमति हुन्छ भनेर यसरी उत्तर लेख्न सक्छौँ है। अर्को प्रश्नमा जाउँ। सुरेशको अनुहारमा शिक्षक र आफ्ना साथीहरूप्रति किन कृतज्ञताको भाव झल्किरहेको थियो भनेर भनेको छ। त किनकि हेर्नु, सुरेशले फुटबल हानेको थियो हैन। सुरेशले चौरमा चाहिँ फुटबललाई हानेर गमला फुटाएको थियो र पछि कक्षामा शिक्षकले यो गमला कसले फुटायो भन्दा कोही पनि बोलेका थिएनन्। तर शिक्षकले अन्तिममा चाहिँ तिमीहरूले गमला फुटाएको, तिमीहरू सबै मिलेर यसको पैसा तिर्नुपर्छ भन्दा अरू सबै विद्यार्थीहरूले हुन्छ सर भनिसकेपछि चाहिँ सुरेशको अनुहारमा आफ्ना साथीहरूप्रति कृतज्ञताको भाव झल्किएको थियो। त्यस्तै शिक्षकले पनि तिमीहरू विद्यार्थीहरू हौ, तिमीहरूसँग पैसा हुँदैन, तिमीहरूले पढाइमा ध्यान दिनुपर्छ, म पनि आधा पैसा चाहिँ गमलाको आधा पैसा म तिर्छु भनिसकेपछि सुरेशको अनुहारमा शिक्षकप्रति पनि कृतज्ञताको भाव झल्किएको थियो भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ है। ल, अर्को प्रश्नमा जाउँ। एउटा घटना कथाले कस्तो शिक्षा दिन खोजेको छ भनेर भनेको छ। त यो कथाले कस्तो खालके घटना, कस्तो खालके शिक्षा दिन हामीलाई खोजेको छ भन्दा कुनै पनि विद्यार्थीहरूले खेल र आफ्नो पढाइलाई सँगसँगै लानुपर्छ। यसरी लग्यो भने जीवन फलदायी हुन्छ। आफ्नो तन मन सबै लगाएर कुनै कुरामा ध्यान केन्द्रित गरेर काम गर्यौँ भने हामी अवश्य पनि सफल हुन्छौँ। त्यसैले योग्यतम विद्यार्थी पढाइ र खेलकुद दुवैमा अग्रसर हुनुपर्छ, तर अनुशासन भङ्ग भने कहिले पनि गर्नु हुँदैन भन्ने शिक्षा चाहिँ यो कथाले, यो एउटा घटना भन्ने कथाले हामीलाई दिएको छ भनेर यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल, अब अर्को प्रश्नमा जाउँ। एउटा घटना कथामा अहिलेका विद्यालय स्तरका विद्यार्थीहरूको कस्तो मनोविज्ञान विश्लेषण गर्न खोजिएको छ भनेर भनेको छ। जुन यो एउटा घटना भन्ने कथा छ, यो कथामा चाहिँ अहिले जुन विद्यालयमा विद्यार्थीहरू छन् ती विद्यार्थीहरूको चाहिँ कस्तो खालके मनको भावना, कस्तो खालके मनोविज्ञानलाई चाहिँ व्याख्या विश्लेषण गर्न खोजिएको छ भनेर लेखिएको छ, प्रश्न सोधिएको छ। त तपाईँले यसरी उत्तर लेख्न सक्नुहुन्छ कि एउटा घटना कथाका कथाकार शान्तदास मानन्धर हुन्। उनले यस कथा मार्फत विद्यार्थीहरूको चाहिँ पढाइप्रतिको भावना र खेलप्रतिको भावनालाई दाँजेका छन्। अहिलेका विद्यालय स्तरका विद्यार्थीहरूको अध्ययन र खेल दुवैको मनोविज्ञानको चित्रण यस कथामा गरिएको छ। असल मनसायले आफ्नो सिप र क्षमता प्रदर्शन गर्न खोज्दा कहिलेकाहीँ अकल्पनीय काम कुराहरू पनि हुन सक्छन्। यहाँ जस्तो गमला फुटेको छ। यस्ता क्रियाकलापले विद्यार्थीलाई एकदमै गम्भीर बनाउन सक्छ र कृतज्ञ पनि बनाउन सक्छ। सधैँ सतर्क भएर आफ्नो सिपको, आफ्नो कलाको प्रदर्शन गर्नुपर्छ। दैनिक एउटै विषयवस्तुको पढाइ प्रभावकारी हुन नसक्ने, विद्यार्थीहरूलाई पढाइ सँगसँगै खेलकुद मनोरञ्जन पनि आवश्यक पर्ने जस्तो मनोवैज्ञानिक पक्षहरूको यस कथाले व्याख्या विश्लेषण गरेको छ भनेर हामीले लेख्न सक्छौँ है। ल, अब अर्को प्रश्नमा जाउँ। यस कथामा प्रयोग भएका पात्रहरूमध्ये तिमीलाई सबैभन्दा मनपर्ने पात्र को हो भनेर भनेको छ। त सबैभन्दा मनपर्ने पात्र को हो तपाईँलाई? मलाई चाहिँ विजय मन पर्यो। किन? किनकि यसरी लेख्न सक्नुहुन्छ उत्तर, यस कथामा प्रयोग भएका पात्रहरूमध्ये मलाई विजय मन पर्यो, किनकि विजय जे गर्दा पनि आफ्नो तन मन लगाएर आफ्नो ध्यान केन्द्रित गरेर कार्यहरू गर्छ। उसले तन मन लगाएर आफ्नो प्राण दिएर पढ्छ। त्यस्तै गरिकन पढाइ जस्तै पनि उसले खेललाई पनि आफ्नो तन मन लगाएर खेल्छ। आफ्नो सम्पूर्ण शक्ति खेलमा पनि उसले पढाइ जस्तै गरी लगाउँछ। उसले पढाइ सँगसँगै खेलमा पनि प्रगति गरेको छ। त्यसैले मलाई विजय मनपर्छ भनेर यसरी लेख्न सक्नुहुन्छ है। ल, अब अर्को अभ्यासमा जाउँ। तिम्रो विद्यालयमा तिमीले कुनै दिन गल्ती गरेको थाहा पाएपछि तिम्रा शिक्षकले तिमीलाई के गर्नुभएको थियो? घटना विवरणसहित खुलस्त पार भनेको छ। अब तपाईहरुले विद्यालयमा हैन के कस्ता कामहरू गर्नुभएको थियो? गल्तीहरू त गर्नुभएको होला हैन। अब गल्ती गरिसकेपछि शिक्षकले तपाईलाई पिट्नुभयो कि गाली पो गर्नुभयो कि सम्झाउनु पो भयो कि के गर्नुभयो त? तपाईले कस्तो खालके गल्ती गर्नुभएको थियो हो त्यो कुराको चाहिँ यहाँ विश्लेषण व्याख्या गर्नुपर्नेछ, खुलस्त पार्नुपर्नेछ। अब तपाईहरुले हेर्नुहोस् त, कहिलेकाहीँ साथीहरूसँग झगडा पर्छ, कुटपिट भयो कि, अथवा तपाईहरुले पनि यसरी नै फुटबल खेल्दा अरू कुनै खेल खेल्दाखेरि चाहिँ यो विद्यालयको झ्याल पो फुट्यो कि हैन। त्यस्तै गरिकन तपाईहरुले चाहिँ यो सरहरूले यो खेल खेलाउँदाखेरि अनावश्यक रूपमा बाहिरतिर निस्केर पो गल्ती गर्नुभयो कि हैन। हो, त्यस्तो गल्ती गर्दाखेरि तपाईहरुलाई शिक्षकले के गर्नुभयो त? पिट्नुभयो कि, कुराहरू सम्झाउनु भयो कि, गाली गर्नुभयो कि, आमा बुवालाई बोलाउनु भयो कि, हो के गर्नुभयो त्यो कुरामा तपाईले यहाँ विश्लेषण गर्नुपर्ने हुन्छ, व्याख्या गर्नुपर्ने हुन्छ है। त यो कुरा तपाईहरुले मजाले गर्न सक्नुहुन्छ। यो प्रश्नको उत्तर चाहिँ तपाईहरु आफैले लेख्नुहोला है त। ल, अब अर्को अभ्यासमा जाउँ। 8 नम्बरको अभ्यास छ, हेर्नुहोस्। कहिलेकाहीँ असल मनसायले आफ्नो सिप र क्षमता प्रदर्शन गर्न खोज्दा पनि ठूलो क्षति हुँदो रहेछ। त्यसैले तिम्रो विद्यालयमा खेल खेल्ने साथीहरूलाई कुन कुन सम्भावित घटना घट्नबाट सजग गराउन चाहन्छौ स्पष्ट पार भनेर भनेको छ। अब हेर्नुहोस्, हरेक मान्छेमा एक प्रकारको सिप हुन्छ, एउटा कला हुन्छ। कोही एकदम दौडिन सक्छ, कोही पढाइमा फर्स्ट हुन्छ, कोही चाहिँ एकदम राम्रोसँग खेलहरू खेल्न सक्छ हैन। त जुन मानिसहरूमा भएको सिप छ, मानिसहरूमा भएको क्षमता छ, त्यो सिप र क्षमतालाई चाहिँ देखाउँदाखेरि, आफ्नो साथीहरूलाई देखाउँदाखेरि चाहिँ अरू मानिसहरूलाई चाहिँ क्षति पुग्न सक्छ, विद्यालयलाई क्षति पुग्न सक्छ, अरू मानिसहरूलाई क्षति पुग्न सक्छ। त यस्तो सम्भावित कस्तो कस्तो घटनाहरू हुन सक्छन् त्यो चाहिँ तपाईहरुले अरू साथीहरूलाई सम्झाउनु पर्यो, बुझाउनु पर्यो भने कसरी बुझाउनुहुन्छ स्पष्ट पार्नुहोस् भनेर भनेको छ। त तपाईले यसमा के उत्तर लेख्न सक्नुहुन्छ भने चाहिँ विद्यालयको झ्याल ढोकामा रहेका चाहिँ सिसाहरू फुट्न सक्छन्, त्यही भएर खेल खेल्दा एकदमै राम्रो तरिकाले खेल खेल्नु। साथीहरूको लैलैमा लागेर कुनै पनि गलत काम नगर्नु। जिस्किँदा साथीहरूको हात खुट्टा भाँचिने वा ठुलो चोट लाग्ने काम कहिले नगर्नु। आफूभन्दा साना भाइबहिनीहरूलाई चोटपटक लाग्ने गरी पनि कहिले खेलहरू नखेल्नु। भौतिक सामग्रीहरू जुन तपाईहरुले वस्तुहरू देख्नुहुन्छ ती वस्तुहरू बिग्रिन सक्छन्, ड्यामेज हुन सक्छन्, फुट्न सक्छन्, त्यही भएर ध्यानपूर्वक कुनै काम गर्दा एकदम ध्यानपूर्वक काम गर्नु भनेर यसरी हामीले सजग बनाउन सक्छौँ आफ्ना साथीहरूलाई। ठिक छ। ल, अब यसको 9 नम्बरको अभ्यास छ, हेर्नुहोस् यहाँ। तलका शब्दको अर्थ लेख भनेको छ। अब यहाँ हामीलाई शब्दहरू दिएको छ, यो शब्दको चाहिँ हामीले अर्थ लेख्नुपर्नेछ है। त हेरौँ, रुचि भन्ने शब्द छ। रुचि भनेको के हो त? हाम्रो इच्छा, हाम्रो चाहना, हैन। रुचि भनेको चाहिँ इच्छा अथवा चाहना अथवा आकाङ्क्षा जे लेख्नुहोस्। अर्को शब्दमा जाउँ, प्रगति भनेर भनेको छ। प्रगति भनेको के हो त? उन्नति है। प्रगति भनेको उन्नति। ल अर्को जाउँ, गर्व भनेको छ। गर्व भनेको गौरव है, गौरव। गर्वको अर्को पनि अर्थ हुन्छ घमण्ड भनेर, त्यो पनि तपाईँले लेख्न सक्नुहुन्छ है। अर्को जाउँ, बाटुलो भनेर भनेको छ। त बाटुलो भनेको के हो? बाटुलो भनेको चाहिँ बाटिएको भनेर भन्न खोजेको है, बाटिएको। कपाल बाट्नुहुन्छ नि, यो तपाईँहरूले कपाल बाट्नुभएको देख्नुभएको होला तपाईँको मम्मीहरूको, हैन? त बाटुलो भनेको बाटिएको। अर्को जाउँ, क्षमता। क्षमता भनेको के हो त? हाम्रो शक्ति, हाम्रो सामर्थ्य, हैन, क्यापाबिलिटी भन्छ अङ्ग्रेजीमा, यो भनेको क्षमता हो। ल अर्को जाउँ, अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर भनेको छ। अब यहाँ हामीलाई प्रश्नहरू, शब्दहरू दिएको छ। यी शब्दहरूको चाहिँ अर्थ एकदम क्लियर हुने गरी, छर्लङ्ग हुने गरी, स्पष्ट हुने गरी चाहिँ हामीले वाक्यमा प्रयोग गर्नुपर्नेछ है। ल हेरौँ, अनौठो भन्ने शब्द छ। अनौठो भनेको चाहिँ एकदम अचम्मको, हैन? त्यही भएर तपाईँहरूले लेख्न सक्नुहुन्छ, मैले आज जङ्गलमा एउटा अनौठो प्रकारको जीव देखेँ। यसरी हामीले वाक्य बनाउन सक्छौँ है। ल अर्को बिरलै। बिरलै भनेको एकदमै कम मात्रामा, थोरै भनेर भन्न खोजेको है। त्यही भएर यसलाई प्रयोग गरेर हामीले अब के वाक्य बनाउन सक्छौँ भन्दा, पढाइ र खेलकुदलाई राम्रोसँग अगाडि लग्ने विद्यार्थीहरू बिरलै हुन्छन्। पढाइ र खेललाई चाहिँ सँगसँगै अगाडि लग्ने विद्यार्थीहरू के हुन्छन् त? बिरलै हुन्छन्, कम हुन्छन् भनेर भन्न खोजेको। अर्को छ शक्ति। शक्ति भनेको चाहिँ हाम्रो क्षमता, हैन? यसरी तपाईँले चाहिँ यसको वाक्य बनाउन सक्नुहुन्छ कि हामीले आफ्नो पुरै शक्ति लगाएर कुनै पनि कुरामा अघि बढ्नुपर्छ, हैन? अथवा हामीले आफ्नो सम्पूर्ण शक्ति लगाएर कुनै पनि कार्य गर्नुपर्छ। यसरी वाक्य बनाउन सक्नुहुन्छ। अर्को जाउँ, सहमति, हैन? त सहमति भनेको चाहिँ के हो त? अरूको कुरा स्वीकार्नुलाई हामी सहमति भनेर भन्छौँ है। त्यसैले यो सहमति भन्ने शब्दलाई प्रयोग गरेर हामीले के वाक्य बनाउन सक्छौँ भन्दाखेरि, शिक्षकले पढाइ र खेल दुवैलाई सँगै अगाडि लग्नुपर्छ भन्दा सबै विद्यार्थीहरूले सहमति जनाए। यसरी हामीले वाक्य बनाउन सक्छौँ है। ल अब अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास छ, हेर्नुहोस् यहाँ 11 नम्बरको अभ्यास छ। के भनेको छ भन्दाखेरि, प्र प्लस दर्शन प्रदर्शन भए जस्तै तल दिएका शब्दमा प्र उपसर्ग लगाएर नयाँ शब्द बनाऊ भनेको छ। अब हेर्नुहोस् यहाँ दर्शन भन्ने शब्दमा प्र भन्ने उपसर्ग प्रयोग भएर प्रदर्शन भन्ने शब्द बनेको छ हो। त यहाँ जति शब्दहरू छन् यो हार, कार, योग, चार, कृति, गति, यसमा पनि हामीले प्र भन्ने उपसर्ग लगाउनु पर्यो है, अनि नयाँ शब्द बनाउनु पर्यो। त उपसर्ग भनेको के हो भन्दाखेरि कुनै पनि मूल शब्दमा त्यो शब्दको अगाडि जोडिने भाषिक एकाइ, अगाडि जोडिने भाषाको जुन एकाइ छ त्यसलाई हामी भन्छौँ उपसर्ग। र कुनै पनि मूल शब्दमा तपाईँले उपसर्ग जोड्नुभयो र जुन नयाँ शब्द बन्छ त्यो शब्दलाई हामी भन्छौँ व्युत्पन्न शब्द है। त यहाँ हेर्नु पर्यो तपाईँले, प्र भनेको उपसर्ग हो, दर्शन भनेको मूल शब्द हो, मूल शब्द, र प्रदर्शन भनेको के हो त? व्युत्पन्न शब्द हो। के हो अरे? व्युत्पन्न शब्द। तपाईँले यो व्याकरणमा पढ्नुहुन्छ है, व्याकरणको तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ। त उपसर्ग भनेको कुनै पनि मूल शब्दको अगाडि जोडिने भाषाको एकाइ हो।
दर्शन भनेको मूल शब्द हो। मूल शब्द भनेको चाहिँ कुनै पनि शब्द जसको अर्थ हुन्छ त्यसलाई हामी भन्छौँ मूल शब्द। त्यस्तै व्युत्पन्न शब्द भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि शब्दमा उपसर्ग अथवा प्रत्यय लागेर जुन नयाँ शब्द बन्छ त्यसलाई हामी भन्छौँ व्युत्पन्न शब्द। ठिक छ, ल हेरौँ अब। अब यहाँ हार भन्ने शब्द छ। यो हार भन्ने शब्दमा पनि हामीले प्र भन्ने उपसर्ग लगायौँ भने के हुन्छ? प्र प्लस हार प्रहार। कार छ, प्र प्लस कार प्रकार। योग, प्र प्लस योग प्रयोग। चार, प्र प्लस चार प्रचार। कृति, प्र प्लस कृति प्रकृति। गति, प्र प्लस गति प्रगति। ठिक छ, ल यसरी तपाईहरुले चाहिँ लेख्न सक्नुहुन्छ। अब अर्को अभ्यासमा जाउँ। 12 नम्बरको अभ्यास हेर्नुहोस्। अघि प्लस तिर अघिल्तिर भए जस्तै तल दिएका शब्दहरूबाट नयाँ शब्द बनाऊ भनेको छ। अब यहाँ अघि र तिर दुईटा शब्द जोडेर यहाँ नयाँ शब्द बनेको छ अघिल्तिर। अघितिर होइन, अघिल्तिर। अब यहाँ हेर्नुहोस् त, तल प्लस तिर के हुन्छ त? तलतिर हुन्छ। के हुन्छ अरे? तलतिर हुँदैन, तलतिर। माथि प्लस तिर के हुन्छ? मासतिर है, मासतिर भनेको माथितिर भनेको है। अर्को मुनि प्लसतिर के हुन्छ त? मुनतिर, मुनतिर। ल यसरी तपाईहरुले शब्द बनाउन सक्नुहुन्छ है। तलतिर, मासतिर, मुनतिर। अब यो जुन तलतिर, मासतिर, मुनतिर भन्ने शब्द छ, यो चाहिँ के हो त भन्दा बोलाइ, बोल्दाखेरि मान्छेहरूले यसरी बोल्छन् हैन, आज त मासतिर, म चाहिँ आज मासतिरको गाउँ पुगेर आएँ भनेर भन्छन् हैन, त्यसरी भन्छन् नि त बोल्दाखेरि। ल अर्को जाउँ, उच्चारण र हिज्जे भन्ने अभ्यास छ। हेरौँ यहाँ 13 नम्बरको अभ्यास के छ त? तलका शब्द शुद्धसँग उच्चारण गर र कापीमा सार भनेको छ। अब यो शुद्धसँग उच्चारण गरेर हामीले आफ्नो कापीमा सार्नु पर्यो। हेरौँ, प्रदर्शन भन्नुहोस् त, उच्चारण गर्नुहोस्, प्रदर्शन। विजय, विजय लेख्दाखेरि चाहिँ कसरी लेख्ने? विजय लेख्ने है। अर्को गम्भीर, गम्भीर। दामाशाही, दामाशाही। अनुशासित, अनुशासित, अनुशासित है। ल अब अर्को अभ्यासमा जाउँ। पाठको 10औं अनुच्छेद राम्ररी पढ र त्यहाँ प्रयोग भएका ह्रस्व इकार र दीर्घ इकार लागेका 5-5 वटा शब्दहरू खोजेर लेख भनेको छ। अब हामीलाई पाठको चाहिँ 10औं अनुच्छेद पढ्नुपर्नेछ र त्यहाँ ह्रस्व इकार लागेको र दीर्घ इकार लागेको 5-5 वटा शब्दहरू खोज्नुपर्नेछ। त हेरौँ कुनै एउटा चाहिँ, ल मैले यही एउटा के लिएँ भन्दाखेरि अनुच्छेद लिएँ, अन्तिम अनुच्छेद। तपाईँले चाहिँ 10औं अनुच्छेदबाट खोज्नु पर्यो है। म यो अनुच्छेदबाट सिकाइदिन्छु, तपाईँले 10औं अनुच्छेदबाट खोज्न सक्नुहुन्छ। अब ह्रस्व इकार र दीर्घ इकार लागेका है, हेरौँ। इकार भनेको छ कि हामीलाई उकार भनेको छ, हेरौँ है एकचोटि फेरि। इकार है, इकार। ल हेर्नुहोस् अब यति, हेर्नुहोस् त यहाँ तीमा ह्रस्व इकार लागेको छ कि छैन? यति। साथीहरू, साथीहरू भनेको यहाँ हेर्नुहोस् त दीर्घ इकार लागेको छ, तर प्रति भन्ने शब्दमा ह्रस्व इकार लागेको छ। उर्लिरहेको ह्रस्व इकार, झल्कियो ह्रस्व इकार, त्यसपछि यसमा पनि ह्रस्व इकार छ, हो कि होइन? त ह्रस्व इकार भएका शब्दहरू चाहिँ धेरै हुन्छन्, दीर्घ इकार भएका शब्दहरू चाहिँ एकदमै कम हुन्छन् है त। सिप भनेको पनि, यो सिप भनेको पनि ह्रस्व इकार हो। त्यस्तै दीर्घ इकार भएको कुन होला त? यहाँ हेर्नुहोस्, तिमी ह्रस्व इकार दीर्घ इकार दुइटै छ। खेलाडी दीर्घ इकार, खुसी यो पनि दीर्घ इकार, गरी यो पनि दीर्घ इकार हैन। यस्ता दीर्घ इकार लागेका शब्दहरू तपाईहरुले खोज्न सक्नुहुन्छ। विद्यार्थी हैन, साथी यो पनि दीर्घ इकार। अब ह्रस्व इकार लागेको चाहिँ हेर्नुहुन्छ भने पनि, यसमा पनि ह्रस्व इकार छ। त्यस्तै गरिकन विद्यार्थी सुनिरहनु, भएका, सुरीहरू भएका पनि रस्वइकार छ। विद्यार्थी रस्वइकार दीर्घइकार, यसमा दुईटै छ, हो कि होइन? प्रति रस्वइकार। ल, यति तपाईहरुले अब मजाले लेख्न सक्नुहुन्छ हैन। दीर्घइकार लागेको अर्को यहाँ गम्भीर पनि रहेछ, हेर्नुहोस् है। रस्वइकार लागेको चाहिँ यहाँ एउटा झल्किरहेको पनि रहेछ। ल, तपाईहरुले यो दशौं अनुच्छेद, पाठको दशौं अनुच्छेदबाट चाहिँ यो पढ्न सक्नुहुन्छ है त, लेख्न सक्नुहुन्छ। ल, अब अर्को अभ्यासमा जाउँ। ब र व लागेका, ब र व लागेका पाँच पाँचवटा शब्दहरू पाठबाट खोजेर लेख भनेको छ। पाँच पाँचवटा, धेरै होइन है। ब लागेको र व लागेको। ल यहाँ हेरौँ, बेला ब लागेको हो कि होइन? त्यस्तै गरिकन अर्को बसिरहेको ब लागेको, बल, यसमा पनि के लागेको छ त? ब लागेको छ। त्यस्तै अब व लागेको पनि हेरौँ न एक दुईवटा। व लागेको के छ हेर्नुहोस् त, विद्यार्थी, यसमा के छ त? व छ, छ कि छैन? यो भयो व लागेको शब्द विद्यार्थी। लेख्दाखेरि चाहिँ व, तर बोल्दाखेरि चाहिँ के हो त? ब हो। ब को हेर्ने हो भने यहाँ नबोली, यो पनि यसमा ब लागेको छ है। ल, त अरू शब्दहरू तपाईहरुले मजाले खोज्न सक्नुहुन्छ है। जस्तो कि आवाज, हेर्नुहोस् त यहाँ व लागेको छ कि छैन? आवाज लेख्दाखेरि पनि व, बोल्दाखेरि पनि व नै, आवाज। आवाज त भन्दैनौँ नि त हामी, आवाज भन्छौँ नि है। ल, त्यस्तै गरिकन बोलेनन् भन्ने शब्द छ यहाँ, ब लागेको है, बोलेनन्। बेहर्चौँ नबोलेकाले, यसमा पनि ब लागेको छ। बाहिर, यहाँ पनि ब लागेको छ। अब व लागेको यहाँ हेर्नुहोस्, विचार, यहाँ व लागेको छ है। ल, तपाईहरुले यो पाठबाट मजाले खोज्न सक्नुहुन्छ। अर्को पनि शब्द छ हेर्नुहोस्, व लागेको, केशव हैन, यहाँ के लागेको छ त? व लागेको छ, केशव। ल, अब अर्को चाहिँ अभ्यासमा जाउँ। अर्को अभ्यास के छ हेरौँ। तल दिएका शब्दहरू पढ र वर्णको भिन्नताले हुने फरक अर्थ शिक्षकलाई सोधेर बुझ भनेर भनेको छ। अब यहाँ हामीलाई शब्दहरू दिएको छ। अब यो शब्दहरूमा जुन वर्णहरू प्रयोग भएको छ त्यो वर्ण यदि भिन्न भयो भने के हुन्छ त? यो वर्ण भिन्न भयो भने त्यसले फरक अर्थ दिन्छ है। अब यहाँ हेरौँ, पहिलो शब्द छ झ्याल। हेर्नुहोस् यसलाई के लेखेको छ त? झ्याल भनेर लेखिएको छ है। आदि ज या अनि ल। अब यो अन्तिममा याल छ, अगाडि आदि झ छ, यो भनेको झ्याल भयो हैन, घरमा हुने झ्याल। अब यहाँ पनि अन्तिममा याल छ, तर हेर्नुहोस् त अगाडि आदि स छ, यो के भयो त? स्याल भयो, एउटा जनावर। हेर्नुहोस् है, आदि झ भयो भने अर्कै अर्थ लाग्ने रहेछ, आदि स भयो भने अर्कै अर्थ लाग्ने रहेछ। त्यस्तै अर्को छ याल। याल भन्ने शब्दमा हेर्नुहोस् त यहाँ आदि र लागेको छ, यसलाई भन्छौँ र्याल हैन, जुन तपाईँको जिब्रोबाट निक्लिन्छ नि र्याल, कुनै मिठो वस्तु तपाईँले देख्नुभयो भने तपाईँको जिब्रो रसाउँछ, त्यसलाई र्याल भन्छौँ है, त्यो रसलाई त र्याल। त्यस्तै अर्को हेर्नुहोस् ख्याल, यालमा आदि ख लागेर ख्याल भन्ने शब्द बनेको छ हैन। ख्याल गर्नु भनेको चाहिँ रेखदेख गर्नु, हेरविचार गर्नु भनेर भन्न खोजेको। त हेर्नुहोस् त यहाँ याल भन्ने जुन शब्द छ त्यसमा आदि झ लाग्यो भने झ्याल, आदि स लाग्यो भने स्याल, आदि र लाग्यो भने र्याल, आदि ख लाग्यो भने ख्याल। त यी वर्णहरूको, विभिन्न वर्णहरूको प्रयोग भयो भने चाहिँ विभिन्न अर्थहरू दिने रहेछन् भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ है। ल, अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 17 मा तलका शब्दलाई शुद्ध पार भनेर भनेको छ। अब यहाँ हामीलाई शब्दहरू दिएको छन्, यी चाहिँ अशुद्ध शब्दहरू छन्, यिनीहरूलाई हामीले शुद्ध बनाएर सार्नु पर्नेछ आफ्नो कापीमा। ठिक छ, ल हेरौँ। भोलिपल्ट भन्ने शब्द छ। अब यो अशुद्ध छ। कसरी अशुद्ध छ? जुन यहाँ लको इकार छ त्यो दीर्घ छ, तर यो खासमा शुद्धसँग लेख्दा कसरी हुन्छ त? यसरी हुन्छ, रस्सो इकार हुन्छ, भोलिपल्ट। ठिक छ, अर्कोमा जाउँ। बेली विस्तार है, बेली विस्तार। अब यहाँ बेली विस्तारमा कहाँ गल्ती छ भन्नुहुन्छ भने जुन यो यहाँ चाहिँ विस्तार लेखेको छ है, यहाँ के हुन्छ? विस्तार हुन्छ। बोल्दा पनि ब, लेख्दा पनि ब नै हुन्छ यो, त्यही भएर लेख्नुहोस् बेली विस्तार, बेली विस्तार यस्तो हुन्छ है, विस्तार हुँदैन, विस्तार हुन्छ। अर्कोमा जाउँ, केन्द्रित भन्ने शब्द छ। त केन्द्रित कसरी हुन्छ त? यो दको इकार चाहिँ नभन्दा अगाडि हुन्छ, यसरी हुन्छ है। त यहाँ लेख्नुहोस् केन्द्रित, यसरी लेख्नुपर्छ है, केन्द्रित। ल अर्को जाउँ, कृतज्ञता। कृतज्ञता कसरी लेख्ने हो? यहाँ आदि ग र य लेखिएको छ है, तर कसरी लेख्छौँ हामीले? ज्ञानी ज्ञ लेख्छौँ, कृतज्ञता, ठिक छ। यसरी हामीले शुद्धसँग लेख्नुपर्ने हुन्छ। ल अब यो कार्यमूलक व्याकरण भन्ने अभ्यास चाहिँ हामी गराउँदैनौँ। तपाईँहरूले चाहिँ यो व्याकरणको भिडियो हेर्नुहोला, त्यो हामीले बनाएर युट्युबमा हालेका छौँ। चाहिँ 8, 9, 10 तिनटैलाई हुने गरिकन जुन एउटै व्याकरण छ त्यो भिडियो बनाएर हामीले हालेका छौँ। त्यो भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ र व्याकरणको अभ्यासहरू पनि त्यहाँबाट गर्न सक्नुहुन्छ, ठिक छ। ल आजको लागि यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनुहोला। र तपाईँहरूले यहाँ केही कुरा बुझ्नु भएन, केही कुरा आएको छैन अथवा मनमा केही जिज्ञासा आइरहेको छ, तपाईँहरूलाई नोट पिडिएफहरू चाहिएको छ भने यो नम्बरमा 9849595895 मा हामीलाई भाइबर, टेलिग्राम र वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। साथसाथै तपाईँहरूले हामीलाई टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। हामीले त्यहाँ चाहिँ यो रमाइलो रमाइलो भिडियोहरू, यो विभिन्न विषयहरूको पाठ पढाएका भिडियोहरू, प्रश्न उत्तरहरू हामीले त्यहाँ गराएका छौँ। त्यो भिडियो हेरेर चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै ज्ञान लिन सक्नुहुन्छ। तर तपाईँले त्यसको लागि टिकटकमा, फेसबुकमा हामीलाई फलो गर्नुपर्छ, ट्विटरमा, इन्स्टाग्राममा हामीलाई फलो गर्नुपर्छ, ठिक छ। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरबाट बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि हृदयबाट धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।